साँचो मनले कसैले तपाईलाई माया गर्छ भने चार कुरो अवश्य हुनेछ। 1. उसले पुरा दिन तपाईको प्रतीक्षा गर्नेछ कि थोरै समय भए पनि तपाईसँग कुरो होस्। 2. ऊ रुनेछ जब तपाई रुनु हुनेछ। 3. चाहे उसलाई जति नै निद्रा आए पनि ऊ सुत्दैन किनकि तपाईलाई निद्रा आएको हुँदैन। 4. ऊ तपाईलाई कराउनेछ जब तपाई आफ्नो ध्यान राख्नुहुन्न। साँचो भन्नु भने जिन्दगीमा एक समय यस्तो पनि आउँछ जब हामी बुझ्छौं कि कहिलेकाहीँ केही छोड्नु नै राम्रो हुन्छ, जस्तो कि त्यो प्रश्न जसको जवाब नआओस्, त्यो हात जुन समयमा साथ नदियोस्, त्यो सम्बन्ध जुन हाम्रो कदर र इज्जत नमिलोस्, त्यो माया जुन केवल मतलबको लागि साथ होस्, त्यो मित्रता जहाँ हरेक पटक आफू नै कम्प्रोमाइज गर्न परोस्। यसकारण जिन्दगीमा कहिलेकाहीँ केही चिज छोड्नै पर्छ अनि त्यसलाई छोड्नु नै राम्रो हुन्छ, ताकि हामी आफूलाई बाँधिएको महसुस गर्न नपरोस्। बस आफ्नो जिन्दगी खुलेर बिना कुनै टेन्सनको जिउन सकोस्। जब यति माया गर्दा पनि उसले मेरो माया बुझ्नै सकेन भने उसलाई मेरो दर्द, मेरो एक्लोपन, मेरो मौनता र मेरो पीडा के नै बुझ्न सक्छ र? जब तपाई कसैलाई साँचो माया गर्नुहुन्छ तर त्यही व्यक्ति तपाईसँग खुलेर कुरा गर्न छोड्यो भने त्यो स्थिति एकदमै पीडादायक हुन सक्छ। यस्तो अवस्थामा के गर्न सकिन्छ भन्ने कुरा संवेदनशील तर व्यवहारिक दृष्टिले बुझ्न जरुरी हुन जान्छ। स्थिति निकै दुखद र अन्यलपूर्ण हुन्छ। यस्तो बेलामा हृदय दुखे पनि धैर्य, समझदारी र आत्मसम्मान बीच सन्तुलन राख्न सक्नुपर्छ। हामी कसैसँग पहिले जस्तो कुरा गर्न चाहन्छौँ तर उसले चाहँदैन। त्यो अनुभव पीडादायक मात्र होइन, गहिरो रूपमा भ्रम र आत्मग्लानि समेत जन्माउन सक्छ। मानिसको भावना समयसँगै परिवर्तन हुन सक्छ। पहिले जुन ऊर्जा, उत्साह थियो त्यो माया वा सम्बन्धमा कमजोर हुन सक्छ। साँचो सम्बन्धमा कुराकानी टुट्दैन, संवाद मौन हुँदैन। यदि तपाईले निरन्तर माया दिँदै आउनु भएको छ तर अब उनी मौन छन् भने सायद अब तपाई आफैलाई माया गर्न सुरु गर्ने समय आएको छ। तपाईलाई कहिलेकाहीँ थाहा हुँदैन कि अगाडिको मान्छे तपाईसँग पहिले जस्तो किन कुरो गर्दैन। तपाईको मन दुखी रहेको छ भन्दा पनि उसले कारण भन्दैन भने तपाईको मनस्थिति झनै खराब हुन सक्छ। कसैले कसैको मनोदशा बुझ्ने कोसिस गर्न खोज्दैन भने त्यो सम्बन्ध समाप्त हुन पनि समय लाग्दैन। चाहे जति नै उच्च पद प्राप्त गर, चाहे जति नै ठूलो डिग्री प्राप्त गर, यदि बोल्ने तमिज र इन्सानियत सिकेनौ भने त्यो मान्छे अनपढको बराबर हुन्छ। समयको चक्र धेरै तेज चल्छ। यसकारण न त आफ्नो बलको अहंकार गर, न त आफ्नो धनको। जीवनमा सुख प्राप्त गर्ने चार बाटो। सधैँ दिमाग ठण्डा राख, सधैँ समयको कदर गर, भविष्यको लागि बचत गर अनि खुट्टा सधैँ जमिन माथि राख। कागजको टुक्रा गर्न सरल हुन्छ, कपडाको टुक्रा गर्न अलि कठिन हुन्छ, फलामको टुक्रा गर्न धेरै कठिन हुन्छ, तर सबैभन्दा बढी कठिन केही हो भने त्यो हो हामी भित्र भएको अहमलाई टुक्रा गर्न। टुटेको भरोसा र बितेको समय जिन्दगीमा कहिले फर्केर आउँदैन। त्यसकारण कसैको भरोसा नतोड्नु र समयको सम्मान हरपल गर्नु।
कसैले शौकले रुँदैन, आँसु त्यस बेला आउँछ जब दर्द बर्दाश्त गर्न सकिँदैन। जिन्दगीमा केही पाइला यस्तो हुन्छ जसलाई उठाउन धेरै नै पीडा हुन्छ, तर त्यही निर्णयले हाम्रो जिन्दगी सुन्दर हुन्छ। संसारमा त्यही मान्छे उदास हुन्छ जो आफू भन्दा बढी अरूको चिन्ता गर्छ। दिमाग फोहोर जम्मा गर्ने भाँडो होइन जसमा लोभ, क्रोध, जलनको भावना राख्ने। दिमाग एक खजाना हो जसमा ज्ञान, विज्ञान, प्रेम र मानवता जस्तो बहुमूल्य वस्तु राख्नुपर्छ। मान्छेलाई कुनै चिज यति परिवर्तन गर्न सक्दैन जति उसको दिलमाथि बितेको पीडा उसलाई परिवर्तन गरिदिन्छ। राम्रो सोच्नुस्, राम्रो बोल्नुस् र राम्रो गर्नुस्, किनकि सबै थोक तपाईलाई फिर्ता अवश्य हुनेछ। मान्छेले के सोच्नेछ, अब यदि यो पनि हामी नै सोच्यौं भने फेरि मान्छे के सोच्नेछ? गलतको विरोध खुलेर गर्नुस्, चाहे आफ्नो होस् या पराईको होस्। जो जुन भाषामा बुझ्न चाहन्छ त्यसलाई त्यही भाषामा बुझाउनुस्। सम्बन्ध चाहे कुनै पनि होस्, जुन दिन कसैले भन्यो कि समय मिल्दैन, त्यसै दिन बुझ्नुस् कि सम्बन्ध समाप्त हुने समय आइसक्यो, किनकि सम्बन्ध जोडी राख्नको लागि समयको होइन चाहनाको आवश्यकता हुन्छ। जब मनमा चाहना हुन्छ भने समयको कुनै कमी हुँदैन। साइकोलोजीको अनुसार यदि तपाई 24 दिनसम्म कसैको बारेमा लगातार सोच्नुहुन्छ भने त्यो वास्तविकमा तपाईको जीवनमा आकर्षित हुन लाग्छ। साइकोलोजीको अनुसार जब कुनै पुरुष या स्त्री तपाईसँग आँखा लुकाइरहेको छ भने यसको मतलब हुन्छ कि उसको दिलमा तपाईको लागि स्थान अवश्य छ। साँचो बोल्ने शक्ति हरेक मान्छेमा हुँदैन र जो यो शक्ति राख्छ त्यो एक्लै हिँड्न पनि जानेको हुन्छ। जीवनमा तीन मन्त्र हरपल याद राख्नुस्। आनन्दमा वचन नदिनुस्, क्रोधमा उत्तर नदिनुस्, दुःखमा निर्णय नदिनुस्। धन बर्बाद गर्ने फेरि कमाउन सकिन्छ, तर समय बर्बाद गर्ने जिन्दगी बर्बाद गर्छ। कुराकानीको सिलसिला यस्तै चलिरह्यो भने राम्रो हुन्छ। कहिले माया कहिले झगडा भइरह्यो भने राम्रो हुन्छ। मौन प्रायजसो बढाइदिन्छ दूरी, भेटघाट भइरह्यो भने राम्रो हुन्छ। स्त्रीको अनुहारको रौनकको कारण सिंगार होइन, उसलाई मनपर्ने पुरुषको माया हुन्छ। यदि माया उसँग पाइँदैन जो तपाईको प्रिय हुन्छ भने माया उसलाई अवश्य दिनु जसको तपाई प्रिय हुनुहुन्छ। आँखाको पानी र दिलको कथा हरेकले बुझ्न सक्दैन।